फेरि पनि सरकारले जेठ 5 गतेसम्म लकडाउन लम्ब्याएको छ। लकडाउन लम्ब्याउँदै जाँदा राष्ट्रिय सुरक्षामा नै असर पुर्याउन सक्ने विषय उठ्न थालेको छ। विशेषतः उदयपुरको संक्रमणलाई मर्कज मस्जिदसँग जोडेर हेरेकाले नेपालका लागि यो सुरक्षा सतर्कताको विषय बनेको छ। तराईका मुस्लिमको विषयमा नेपाल सरकारले बेलैमा संवेदनशील बन्नुपर्ने लामो समयदेखि नेपाल प्रहरीको विशेष ब्युरोमा बिताएका पूर्व एआईजी बमबहादुर भण्डारीले बताउँदै आएका छन्। मस्जिदमा संक्रमित भेटिएपछि धार्मिक सद्भाव बिगार्ने कुरा आइरहेको छ। उनी भन्छन्, यही मौकामा देशभित्र र बाहिरका स्वार्थी समूह स्थितिलाई आफू अनुकूल प्रयोग गर्न सक्रिय रहे जस्तो देखिन्छ। उनको अनुभव हो यो। यसै पनि नेपालको मुस्लिम समुदाय तरवारको धारमा बाँचिरहेको छ, किनभने भारतीय पक्षले पाकिस्तानी गुप्तचरी संस्था इन्टर सर्भिस इन्टेलिजेन्ट आईएसआई को सहयोगमा यो समुदायले आफू विरुद्ध कदम चाल्ने ठान्दछ। नक्कली भारतीय मुद्राको कारोबार, भारत लक्षित आतंकवादी गतिविधि यही समुदाय मार्फत गराएको भारतीयको आरोप पनि छ। तर यसको प्रमाण भने भारतले कहिले दिँदैन, मात्रै आरोप थोपरिरहन्छ। नेपालका मस्जिद र मदरसाबारे नेपाल भारत द्विपक्षीय संवादमा भारतले जहिले पनि शंकास्पद दृष्टि राख्ने गरेको पूर्व गृह सचिव गोविन्द कुसुम बताउँछन्। नेपालमा भएका धार्मिक संस्थामा आएर भारतको खिलाफमा गतिविधि गर्ने कुरा भारतले विभिन्न तहमा पटक पटक उठाउँदै आएको विषय हो, कुसुम भन्छन्। भारतीय पक्षले नेपाली मुस्लिमहरूलाई कति पूर्वाग्रही भनेर हेर्छ भन्न त वीरगञ्ज जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जामिल मिया प्रकरण पनि काफी नै छ। हुन त निर्वाचित जनप्रतिनिधिमाथि नै यस्तो आरोप लाग्दा समेत स्थानीय, प्रदेश र संघीय तीनवटै तहका सरकारले यसको विरोध गरेनन् कि उनीहरूले मौन समर्थन गरेका हुन् अथवा यसमा बोल्न उनीहरूले उचित ठानेनन्, यो उनीहरूले नै जानुन्। एक उच्च सुरक्षा अधिकारीका अनुसार भारतले जामिल आफू विरुद्ध परिचालित हुने पात्र भन्ने गरे पनि नेपाल भारत बीच सीमा विवाद हुँदा पर्सामा नेपाली झण्डा गाड्न मिया नै पुग्ने गर्दछन्। यस्ता व्यक्तिलाई भारतले टार्गेट गर्छ, ती अधिकारी बताउँछन्। खुफिया संस्था राष्ट्रिय अनुसन्धान विभाग एनआईडी का पूर्व प्रमुख देवीराम शर्मा कोरोना संक्रमण एउटा धार्मिक समुदायमा फैलिएको घटनाको प्रचारले धार्मिक द्वन्द्वको खतरा देखिँदै गएको बताउँछन्। यसलाई केहीले द्वन्द्वको हतियारको रूपमा प्रयोग गर्ने खोजिएको उनी भन्छन्। आन्तरिक द्वन्द्व सल्काइदिने बाह्य शक्ति यो बेला सक्रिय छन्, जुन राष्ट्रिय सुरक्षाका लागि निकै नै खतरनाक कुरा हो। यसमा सबैले चासो देखाउनु जरुरी छ। नेपाली मुस्लिम समुदायमाथि लामो कालखण्डदेखि छिमेकी भारतले प्रश्न उठाउँदै आएको छ। द्विपक्षीय बैठकमा भारतले यो समस्या उठाउने गरे पनि हामीले केही समस्या छैन भनेर पन्छाउँदै आएका छौं। तर यसको एक दुई वर्षपछि नै ठूला घटना भएका छन्, पूर्व एआईजी भण्डारी भन्छन्। लामो समयदेखि उठेका यस्ता प्रश्नबारे नेपालले कहिले पनि वास्ता गरेन, वास्तविकता खोतल्नतिर पनि लागेन र अहिले पनि लागेको छैन। छिमेकी भारत मात्र होइन, अमेरिकाले समेत गत कार्तिकमा आफ्नो आतंकवाद सम्बन्धी प्रतिवेदनमा नेपाललाई आतंकवादको खतरनाक बिन्दुमा रहेको चित्रण गरेको थियो। नेपालको तराई भागमा आतंकवादी समूहले आश्रय लिएर गतिविधि बढाएको भन्दै अमेरिकाले यस्तो दावी पनि गरेको थियो। इन्डियन मुजाहिदिनका दर्जनभन्दा बढी नेता पनि नेपाली भूभागबाटै पक्राउ परेका थिए, जसमध्ये अधिकांशले नेपाली मुस्लिम बसोबासकै क्षेत्रमा आश्रय लिएका थिए। अपराधी फटाहा जुनसुकै समुदायका पनि हुन सक्छन्, उनीहरूको जाति धर्म केही हुँदैन। एकाध मानिसको व्यवहारले समग्र मुस्लिम समुदायलाई आक्षेप भन्ने लगाउन पाइँदैन। जमाली भन्छन्, अरू जाति समुदायमा पनि यस्ता घटनाहरू भइ नै रहेका हुन्छन्, उनीहरूमाथि यस्तो आरोप कहिले लागेको पाइँदैन, मुस्लिमलाई मात्र किन लाग्दछ त? मुस्लिम समुदायमाथि आरोप लागिरहेको बेलामा मुस्लिम महिला कल्याण समाजकी अध्यक्ष सीमा खान यसो भन्नुहुन्छ।
कोरोनालाई धर्मसँग जोडिनुमा ठुलो भूमिका एउटा सोसियल मिडियाको भयो र एउटा साना स्तरका अनलाइन मिडियाहरू भए, जसले कुनै न्युज देख्नु बित्तिकै उसलाई आरडिटीको भरमा सङ्क्रमित भनेर छापिदियो र कतै इन्डियाको न्युजहरूलाई छापिदियो, नेपालको न्युज बनाएर छापिदियो र साथै सानो कुनै कुरा देख्नु बित्तिकै त्यसलाई न्युज बनाएर त्यसलाई सोसियल मिडियामा भाइरल गरिदियो। र सोसियल मिडिया भनेको यस्तो मिडिया हो कि भन्नाले त सोसियल मिडिया हो, तर आगो सल्काउने काम, पेट्रोल छर्किने काम यही मिडियाले गर्छ।
एउटा न्युज भाइरल हुन्छ, त्यसलाई तुरुन्त त्यसलाई सेयर गरिन्छ र त्यसलाई ठुलो योगदान ठानिन्छ। त्यो एउटा इन्टरटेनमेन्टको बाटो पनि हो सबैको लागि। यति राम्रो न्युज मैले दिन पाएँ, मैले दिनमा पहल गरेँ भन्ने सोच मान्छेहरूमा हुन्छ। तर यिनै कुराहरूले विष फैलाउने काम गर्छन्। त्यसकै हो यो परिणाम जुन आज मुस्लिमहरू यहाँ यसरी कोरोनाको नामले बदनाम भएका छन्। र यहाँसम्म कि सोच यहाँसम्म पुग्यो कि अब मोना अन्सारीलाई पनि यसमा तानियो। ठिकै छ, कुनै प्रब्लम छैन। म त मोनाले भन्छु आफ्नो टेस्ट गराउनुहोस्, उहाँको लागि पनि राम्रो हो। र सरकारले सक्छ भने सबैको टेस्ट गरिदियोस्, हामीहरूको सबैको सक्छ भने मुस्लिम समुदायको मात्र पनि एकपटक टेस्ट गरिदियो भने सबैलाई ढुक्क हुन्थ्यो। यसै पनि हामीले मस्जिद मदरसामा अनुगमन गराइदिएका छौँ। मुस्लिम आयोगले एउटा इनिसिएसन लिएर शङ्का दूर गर्नको लागि जुन इनिसिएसन लिएको छ त्यो आफैमा सम्पूर्ण मुस्लिम समुदायको नै आवाज हो भन्न सकिन्छ। र जुन जहाँसम्म मुस्लिम समुदायले रोग फैलाउने र रोग लुकाउने कुरा भइरहेको छ त्यो स्वयं आफूमा कतिको सान्दर्भिक छ। हेर्नुहोस्, मर्न कोही चाहँदैनन्, जिन्दगी सबैलाई प्यारो छ। र यस्तो प्राणघातक रोग महामारी कसैले पनि चाहँदैन कि मलाई यो रोग लागोस् र फेरि म गएर यो आफ्नो परिवारलाई सारौँ, परिवारबाट छिमेकीमा सरोस्, छिमेकीबाट अरूलाई सरोस्। यो आफूमा नै एकदमै असान्दर्भिक कुरा हो। र यसमा स्वयं यो कुरा बोल्न अगाडि, भन्न अगाडि चाहिँ सोच्न जरुरी जस्तो लाग्छ मलाई। र कसरी यो कुराहरू फैल्यो भन्छौँ भने छिमेकी राष्ट्रमा जसरी एक्कासी मुस्लिमहरूमाथि अट्याक गरियो, यो मुस्लिमहरूले फैलाएको रोग हो, मुस्लिमहरूले जानेर कोरोना फैलाइरहेको छन् भनेर जुन कुरा त्यहाँको मिडियाहरूले, त्यहाँको अथेन्टिक मिडियाहरूले, आज तक जस्तो मिडियाहरूले जसरी त्यो न्युजहरूलाई भाइरल गर्यो, त्यसैको प्रभाव हाम्रो सोसियल मिडियामा र अन्य मिडियाहरूमा पर्यो। हुन त मिडियाहरूले भन्छन् हामीले छापेको छैन, गभर्मेन्टले भनेको छैन, ठिकै छ, तर सबभन्दा आगो सल्काउने काम, सबभन्दा छिटो प्रभावकारी रूपले फैलिने काम सोसियल मिडियाको हो। र सोसियल मिडियामा जुन प्रकारको न्युजहरू सम्प्रेषण हुन्छ, प्रवाह गरिन्छ, त्यो न्युजहरूले नै धेरै प्रभाव पारेको हुन्छ। किनभने त्यो सबैको हात हातको न्युजको कुरा हो र फैलाउन पनि यति सजिलो हुन्छ कि तुरुन्त त्यसलाई सेयर गर्न मिल्छ। न्युजको हेडिङ पढ्न साथ त्यसलाई सेयर गर्ने गरिन्छ, किनभने त्यो एक किसिमको एन्टरटेनिङ पनि हो। अर्को एउटा कुरा, मैले यति राम्रो समाचार, यति न्युज, यति तातो खबर मैले सम्प्रेषण गरेँ, मैले अरूसम्म पुर्याउन सफल भएँ भन्ने कुराको मान्छेहरूलाई एउटा काम पाएको जस्तो पनि हुन्छ। भनेपछि यो यदि यी मिडियाहरूमाथि सरकारले रोक लगाइदिएको भए यसरी चाहिँ नचाहिँदा कुराहरू फैलिँदैन थिए र यसरी मुस्लिम समुदाय बदनाम हुँदैन थियो। हेर्नुहोस्, समुदाय भनेको समुदाय हो र रोग भनेको रोग हो। यसलाई कुनै धर्मसँग जोड्नु र यो एउटा विशेष धर्म विशेषलाई यसलाई फैलाउनु खोजेको भनेर सोच्नु कहाँसम्म सान्दर्भिक छ, यो पनि सबैले सोच्नै पर्ने जस्तो लाग्छ मलाई। र यति नराम्रोसँग यो सोचले जरो गाडिसकेको रहेछ, विशेष गरी त्यो समुदायमा, त्यो लेभलमा, कि जहाँबाट त्यो कुरा एकअर्काको बिचमा बाट फैलिँदै हरेकतिर एकदम नराम्रोसँग फैलिन्छ र जसको प्रभाव युवामा, महिलामा, सबैमा परेको हुन्छ। र अर्को कुरा के छ भनेदेखि मुस्लिम आयोग, मुस्लिमहरूले के गरे भन्ने प्रश्न छ। मुस्लिम अगुवाहरू किन चुप लागेर बसेका छन्? मुस्लिम अगुवाहरू चुप लागेर बसेका छैनन्। हेर्नुहोस्, मुस्लिम आयोगले हरेक नेपालमा रहेका हरेक मस्जिद र मदरसा अनुगमन गर्ने भनेर यति ठुलो इनिसिएसन लियो, त्यो नै आफूमा एउटा ठुलो कुरा हो, जबकि त्यो अपमानको कुरा भन्छु म त एउटा समुदायको लागि। यदि सरकारलाई शङ्का थियो भने जुन मस्जिदमा, जुन मदरसामा शङ्का थियो, जहाँ जमातीहरू बसिरहेका थिए भन्ने कुरा थियो, त्यहाँ गएर सरकारले आफै अनुगमन गर्दा त्यसमा कुनै प्रश्न उठ्ने थिएन। यो स्थानीय निकायको पनि जिम्मेवारीको कुरा थियो। तर मुस्लिम समुदाय आफैले जुन कमिटी गठन गरी गइरहेका छन्, त्योभन्दा ठुलो मुस्लिम समुदायको शिर निहुरिनुको अरू कुनै कारण हुन सक्छ जस्तो प्रमाण जस्तो मलाई लाग्दैन।
अहिले संसारभरि नै इस्लामिक कट्टरपन्थीहरूले गतिविधि बढाइरहेका छन्।
उनीहरूले आफ्ना गतिविधि फैलाउन यस्तै तरल अवस्थालाई ताकेर बसेका हुन्छन्। मुस्लिम समुदायमा धार्मिक उद्देश्यका लागि देश विदेशबाट मस्जिदमा आउजाउ चलिरहेकै हुन्छ। गृहका एक अधिकारीका अनुसार यसको अभिलेख मस्जिदकै अग्रसरतामा प्रशासनमा पुग्यो भने बेग्लै कुरा, नभए कुनै अत्तोपत्तो नै हुँदैन। यसको अभिलेख राख्ने र निगरानी गर्न चुक्दा नेपाल आफै अप्ठ्यारोमा पर्ने घटना भएका छन्, पूर्व एआईजी नवराज ढकाल भन्छन्। हुन पनि मुलुकभर कति मस्जिद छन्, कति मदरसा छन् भन्ने तथ्याङ्क सम्बन्धी सरकारी निकाय नै मौन छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माका अनुसार मस्जिद 1400 र मदरसा 1100 छन्। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले मस्जिदको संख्या 3000 हाराहारी भएको बताए। त्यसमध्ये 12 मदरसाको संख्या पनि 2000 देखि 2500 को हाराहारीमा रहेको उनले जानकारी दिए। एकिन तथ्याङ्क भने संकलन भइरहेको अन्सारी बताउँछन्। मदरसा मस्जिदको दुरुस्त अभिलेख र त्यहाँका गतिविधिबारे प्रशासन जानकार नभएको धार्मिक कट्टरपन्थीहरूले नेपाली भूमिलाई उपयोग गर्न सक्ने जोखिम बढेको विश्लेषण गरिएको छ। आयोगकै अनुसार पनि आधाभन्दा बढी संस्था दर्ता बिनै सञ्चालनमा छन् भन्ने देखाउँछ, अर्थात् राज्यको नियमन परिधिभन्दा बाहिरै। संघ संस्थाका गतिविधिबारे यति धेरै कुरा आइसकेपछि सरकारले वास्तविकता खोज्नुपर्छ, चुप लागेर बस्नु हुँदैन। यस सम्बन्धमा राम्रो अध्ययन र विश्लेषण गर्न जरुरी छ। पूर्व डीआईजी मल्लका अनुसार यो समुदाय मिश्रित समाजमा बस्दैनन्, आफ्नै परम्परागत शिक्षा प्रणाली छ। आधुनिक शिक्षा प्रणालीसँग अझै राम्रोसँग जोडिएको छैन। धर्मका मामिलामा तुलनात्मक रूपमा कट्टर छ। यसरी हेर्दा यो समुदाय आइसोलेसनमा छ। मल्ल भन्छन्, राज्यले आधुनिक शिक्षासँग जति छिटो र राम्ररी जोड्छ उति चाँडो समाधान निस्कन्छ। धार्मिक कुरा र प्रचलन बीच खाडल छ। यसलाई सम्बोधन गर्ने नीति राज्यले लिनुपर्छ। हामी यो समुदायको समस्याको जरोमा पुगेकै छैनौं। आइसोलेसनमा भएकैले गलत धारणा बोकेकाले यो समुदायलाई उपयोग गर्न सक्ने जोखिम रहेको उनी बताउँछन्। सामाजिक दूरी पनि सुरक्षा चुनौती हो, उनको भनाइ छ। आतंकवादसँग जोडिएको विषय समेत चिरिएनन् भने राज्यबाट टाढा हुने सम्भावना बढी हुन्छ। नेपाल अनलाइनमा छापिएको तथ्याङ्कलाई हामीले आधार बनाएका हौं। यसैबीच सञ्चारकर्मी अर्कना खातुन भन्नुहुन्छ, इस्लाम धर्ममा केही मान्छेहरू जमातमा लागेका हुन्छन्। अब जमातको बारेमा मैले बुझेको कुरा भन्छु। इस्लाम धर्ममा बुझ्ने उमेर भएपछि जो कोही पनि जमातमा जान सक्छन्। भन्नुपर्दा आफ्नै धर्मको बारेमा ज्ञान प्राप्त गर्ने बाटो पनि भन्न सकिन्छ यसलाई। र यो मात्र केही वर्षदेखि चलिआएको परम्परा भने बिल्कुलै होइन। सयौं वर्ष अगाडिदेखि जमात तथा जमाती विभिन्न ठाउँहरूमा घुम्ने गर्दछन्। यसलाई अहिलेको युगमा धेरै बच्चाहरूलाई र मुस्लिम समुदायका मानिसहरूलाई सही कुराको जानकारी नभएको हुन सक्छ। हो, सही कुरा बताउन जमातीहरू विभिन्न ठाउँमा गई मानिसहरूलाई इस्लामको बारेमा सिकाउने काम गर्दछन्। यस विषयमा अर्कना खातुनले एक आलेख नै तयार पार्नु भएको छ। जमातीहरूमा समूह हुन्छन् र त्यो समूहमा जतिजना पनि हुन सक्छन्। उहाँहरू आफ्ना देशमा मात्र नभई इस्लामिक बासिन्दा रहेका देश र इस्लामिक राष्ट्रको हरेक मस्जिद मदरसामा जाने गर्छन्।
त्यो लकडाउन लगाउने बेलामा चाहिँ सबै जुन जमातीहरू हुनुहुन्थ्यो उहाँहरू अलरेडी मस्जिदमा बसोबास गर्दै हुनुहुन्थ्यो, उहाँहरू पहिलादेखि नै त्यहाँ बसिराख्नु भइरहेको थियो र अचानक सरकारले लकडाउन लगाउनु भयो र जो जहाँ छ त्यहीँ बस भनेर आदेश आयो। त्यसअनुसार उहाँहरू मस्जिदमै बस्नुभयो, कतै नगइकन बाहिर निस्किनु भएन। यदि त्यो आदेश पश्चात उहाँहरू बाहिर निस्किनु भएको भए चाहिँ यहाँ यताउति गर्नुभएको, यताउति जानुभएको भए चाहिँ त्यो आदेशको अवहेलना हुन्थ्यो र त्यसको आधारमा चाहिँ कुनै पनि समाचार सम्प्रेषण गर्न सकिन्थ्यो कि उहाँहरूले आदेश मान्नु भएन भनेर। तर उहाँहरूले सरकारको आदेश मानेर मस्जिदभित्र हुनुहुन्थ्यो र यो आदेश आउनुभन्दा अगाडि पनि लकडाउन, सरकारले लकडाउन लगाउनुभन्दा अगाडि पनि सबैतिर कोरोना भाइरस फैलिरहेको बेला हाम्रो नेपालीहरू पनि जो जो विदेशमा हुनुहुन्थ्यो धेरैजना नेपाल फर्किने क्रममा पनि हुनुहुन्थ्यो र कतिजना चाहिँ जिल्ला पनि पुग्नु भएन, नेपाल फर्किसकेपछि पनि काठमाडौँमै बस्नुभयो, जिल्ला पनि पुग्न सक्नु भएन, तर पनि उहाँहरू हिँडेर भए नि जानुभयो। दुःख र विडम्बना छ कि उहाँहरू हिँडेर जानुभयो थुप्रैजना। र त्यसै क्रममा जुन अहिले यो भनिरहेको छौँ नि सबैजनाले, जमातीले गर्दा कोरोना फैलिँदैछ यहाँ हाम्रो नेपालमा। म के यो हाम्रो यहाँ मान्छेले यो कोरोना जसलाई पोजिटिभ देखिरहेछ त्यसको बारेमा नसोचिकन यसलाई कसरी नियन्त्रणमा ल्याउन सकिन्छ, यसलाई कसरी कम गर्न सकिन्छ, त्यसबारे नसोचिकन नलाइकन अलिकति धर्मभन्दा माथि उठेर, अलिकति जातीयबाट भन्दा, अलिकति धर्मभन्दा, अलिकति राजनीतिभन्दा माथि उठेर पनि त सोच्न सकिन्छ नि। यो धर्मले गर्दा फैलिएको यो जुन भनाइ छ यसलाई मेटाएर यसलाई हामीले कसरी न्यून गर्न सक्छौँ, कसरी कम गर्न सक्छौँ, यसबाट हामी कसरी बाँच्न सक्छौँ, त्यसतिर हामी लाग्न जरुरी छ जस्तो लाग्यो मलाई चाहिँ। र अर्को कुरा, यस्तो बारम्बार हामीलाई दोष लगाइँदा, आरोप लगाइँदा, हामीमाथि औँला उठाउँदा, सम्पूर्ण मुस्लिम समुदायमाथि औँला उठाइँदा थुप्रैले प्रश्न पनि गरे, होइन सबै अगुवाहरू कता हुनुहुन्छ, कता हराउनु भयो यस बेला, कसैले किन नबोल्नु भएको केही पनि, किन सबैजना लुक्नु भएको छ भनेर प्रश्न पनि गर्नुभयो। र यो प्रश्न जायज पनि लाग्यो मलाई, मेरो पनि मनमा यस्तो प्रश्नहरू आयो। तर फेरि मैले एकछिनको लागि सोचेँ, हामी आखिरमा अगुवा कसलाई मान्ने, मुस्लिम अगुवा भनेर कसलाई भन्ने, को हुनुहुन्छ र हाम्रो मुस्लिम अगुवाहरू कसलाई हामीले मानेका छौँ र मुस्लिम अगुवाहरू? केही राजनीतिज्ञहरूलाई, पार्टीमा लागेका, दलमा लागेका नेताहरूलाई, नेताका कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई, या फेरि मस्जिदमा रहेका मौलवी मौलानाहरूलाई? अहिलेको जुन अगुवाहरू हुनुहुन्छ उहाँहरू सबैजना पार्टीगत र दलमा लागेका अगुवाहरू हुनुहुन्छ, सबैजना पार्टीगत हुनुहुन्छ। उहाँहरूले बल्ल तल्ल मेहनत गरेर होस् या जसरी भए पनि होस् होइन, पार्टीमा लागेर जुन कुर्सी पाउनु भएको छ, पद पाउनु भएको छ, उहाँहरू त्यसैमा लाग्नु भएको छ। सरकारको विरुद्ध या सरकारको बारेमा उहाँहरूले के पनि बोल्न सक्नुहुन्न। सरकारले नियुक्ति गरेको, सरकारले पद दिनुभएको, त्यही पदलाई उहाँहरूले निभाउँदै हुनुहुन्छ। अहिले सरकारले जे भनिराख्नु भएको छ त्यही नै गर्दै हुनुहुन्छ उहाँहरू। सरकारले भनेको कुरा बाहेक अरू केही गर्यो भने उहाँहरूको नियुक्ति खोसिएला, उहाँहरूको पद चिप्लिएर, उहाँहरूको कुर्सी खोसिएला भनेर उहाँहरू त्रसित पनि हुनुहुन्छ। र त्यसलाई हेरेर भन्ने हो भने कसैले पनि बोल्ने र भन्ने जमर्को चाहिँ गर्दैन। बल्ल तल्ल पाएको सरकारी नियुक्ति, सरकारी कुर्सी कसले छोड्न चाहन्छ र? अहिले मैले त्यही नै देखिरहेको छु। खासमा भन्ने हो भने मुस्लिम अगुवा देखिरहेको छुइनँ मैले पार्टीगत मान्छेहरू, राजनीतिक पार्टीमा लागेका नेताहरू मात्र देखिरहेको छु, कार्यकर्ताहरू देखिरहेको छु, सरकारका कार्यकर्ता, पार्टीका कार्यकर्ता, राजनीतिक कार्यकर्ता, उहाँहरूमा मैले त्यो चाहिँ बेसी हाबी भएको देखिरहेको छु। न कि मैले उहाँहरू अगुवा भएर केही पोजिटिभ कुराहरू गर्नुहुन्छ कि भनेर सोचेको थिएँ, तर त्यस्तो मैले पक्कै पनि देखेको छुइनँ मैले चाहिँ। र अर्को रह्यो मौलानाज्यूहरू, मस्जिदमा बस्नुभएको मौलवी साहबहरू, मौलानाज्यूहरू। अहिले हाल सबै मस्जिदहरूमा अनुगमन गराउने क्रममा सबैजना त्रसित हुनुहुन्छ, सबैजनालाई त्यहाँबाट लखाटिँदैछ। अनुगमनको नाममा धेरैजना लखाटिँदै हुनुहुन्छ, सबैलाई त्रसित बनाउँदै हुनुहुन्छ। बिचरा उहाँहरू गर्नु पनि के हुन्छ र, के गर्न सक्नुहुन्छ र? त्यो त्रसित माहौल बनाएपछि कसले अगुवा गर्ने र? सबैजना भाग्दै हुनुहुन्छ। यो नचाहिने आरोप जुन लाग्दैछ त्यो आरोपबाट सबैजना भाग्दै हुनुहुन्छ भनेपछि उहाँहरू कसरी अगुवाई गर्नुहुन्छ, उहाँहरूले कसरी बोल्नुहुन्छ? जबकि एउटा माध्यम मिडिया पनि हो, भन्ने माध्यम, बोल्ने माध्यम, बुझाउने माध्यम एउटा मिडिया पनि हो। जब खुद मिडियाहरूले नै यस्तो नकारात्मक भ्रम फैलाउने समाचारहरू सम्प्रेषण गर्दै हुनुहुन्छ भने उहाँहरू आखिरमा जानुहुन्छ कहाँ, कसलाई भन्नुहुन्छ? मेरो प्रश्न त्यहाँ पनि छ, कहाँ गएर कसलाई भन्ने भनेर, अगुवाई कहाँ गर्ने, कसलाई गर्ने? कहीँ न कहीँ त यो भारतको मिडिया च्यानलहरूबाट पनि प्रभाव भएकै हो हाम्रो नेपालमा, त्यसलाई नकार्न सकेन। र हामीले आफ्नो दिमाग पनि त लगाउन सक्छौँ नि। राष्ट्रियता देखाउँछौँ हामी, राष्ट्र भएको गर्व गर्छौँ हामी, अनि फेरि किन भारतको पछि हामी लाग्छौँ यति? त्यो त आफैले सोच्नुपर्ने कुरा हो नि एकछिनको लागि।
हामी हाम्रै राष्ट्रका जनताहरूमाथि आक्रोश देखाउने, आरोप लगाउने, त्रसित बनाउने, यो सबै त हामीले आफै पनि सोच्न सक्छौँ नि, हामीले के गर्दा ठिक होला र के गर्दा ठिक नहोला भनेर। हामीले छिमेकी राष्ट्र जस्तै गर्न किन, देखासिकी किन गर्नु पर्यो र हामीलाई? र हालसाल यो जति मिडियाहरू हुनुहुन्छ उहाँहरू सबै मिडियाहरू दलीय हुनुहुन्छ, कुनै न कुनै राजनीतिको अन्डरमा काम गर्नुहुन्छ उहाँहरू। यदि उहाँहरूले त्यस्तो कुनै दलसँग, कुनै राजनीतिसँग मिलेर काम गर्नु भएन भने उहाँहरूलाई पनि आफ्नो गुजारा गर्न धौधौ हुन्छ। उहाँहरूलाई, म मिडियाको कुरा गर्दैछु, सबै मिडियाहरूलाई पनि धौधौ हुन्छ। आफ्नो घर भाडा, आफ्नो कर्मचारीको तलब, सबै खर्च कसले बेहोर्छ उहाँहरूको, यदि उहाँहरू राजनीतिको पछि लाग्नु भएन भने? त्यसैले पनि उहाँहरू मिडियाहरू पनि फ्री भएर काम गर्न सकेको छैन। फ्री भएर काम गरेपछि मात्र सत्य तथ्य समाचार आउँछ, जे सही हो त्यो लेख्न सकिन्छ। तर तपाईँहरू सबैजनालाई थाहा छ कि हाम्रो सबै मिडियाहरू र राजनीतिले हावी गरेको छ हाम्रो सबै मिडियाहरूलाई। भनेपछि कति राजनीति चलखेल यहाँ भइरहेछ हामी सबैजनालाई थाहा नै छ। र अर्को कुरा म के भन्न चाहन्छु, के थप्न चाहन्छु भने यहाँ जमातीहरूले कोरोना फैलाउँदैछन्, मुस्लिमहरूले कोरोना फैलाउँदैछन् भनेर हल्ला पनि गर्दैछन् र जसलाई कोरोना भएको छ जुन मुस्लिमहरूलाई, उहाँहरूलाई छुनबाट पनि भाग्दै हुनुहुन्छ केही मान्छेहरूले। मेरो केही साथीहरूले मलाई बताए अनुसार मैले भनेको। त्यस्तो बेलामा त्यस्तो क्रममा चाहिँ छुन पनि डराउने, छुन पनि भाग्ने। तर जुन दुबई कतार मुस्लिम राष्ट्रहरू छ त्यहाँबाट नेपालको लागि भनेर मेडिकल सामग्री सहयोगको लागि नेपाल पठाइँदैछ जुन प्लेनबाट, त्यो लिन चाहिँ हाम्रो राष्ट्रको मन्त्रीहरू लाइन लागेर त्यो सहयोग लिन जाँदै हुनुहुन्छ। मन्त्रीहरू चाहिँ मुस्लिम राष्ट्रबाट आउने सहयोगमा चाहिँ कोरोना देख्नुहुन्न, कोरोना भाइरस, तर यहाँका मुस्लिम जनताहरूमाथि मात्र कोरोना भाइरस आम जनताहरूले हेर्छन् होइन। यो कहाँसम्मको जायज हो? थुप्रै मुस्लिम राष्ट्रहरूमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तर ती राष्ट्रहरूमा यो त भनिएको छैन नि समाचारमा कि यति हिन्दूलाई चाहिँ कोरोना लाग्यो, समाचार यसरी सम्प्रेषण हुन्छ त्यहाँनिर, यति नेपालीलाई कोरोना लाग्यो भनेर। त्यहाँ कोरोना लागेको व्यक्ति नेपाली हुन्छ, न कि जातीय हुन्छ। भनेपछि हाम्रो नेपालमा किन यस्तो? म धेरै कुरा भन्न चाहन्न, यति कुराले तपाईँहरू धेरै कुरा बुझिसक्नुभयो होला भन्ने आशा गर्छु। र म यो पनि आशा गर्छु कि तपाईँले मेरा कुराहरूलाई एकदमै सकारात्मक तरिकाले, पोजिटिभ तरिकाले लिनुहुन्छ र प्लिज यो मुस्लिमहरूलाई यो जमातीहरूले गर्दा कोरोना फैलिरहेछ भन्ने कुरालाई चाहिँ यो सोचलाई नै हटाइदिनुहोस्। यो जातीय होइन, यो हामी नेपाली भएर बोलौँ न, एकचोटि नेपाली भएर हेरौँ न, नेपालीको दृष्टिकोण राखौँ न, हामी सबैजना नेपाली हौँ।
उदयपुर सदरमुकाम गाईघाटदेखि झण्डै 6 किलोमिटर पूर्व दक्षिण लागेपछि भुल्के आइपुग्छ। त्यहाँ बस्तीको बीचमा नुरी मस्जिद छ। यही भित्र बसेका थिए 11 भारतीय र 2 नेपाली, जसलाई कोरोना संक्रमण भेटियो वैशाखको सुरुमै। नेपालमा एकै ठाउँमा यति धेरै संक्रमित भेटिएको यो पहिलो घटना थियो। यसको ठिक अघिल्लो दिन चैत 30मा वीरगञ्जको छपकैया मस्जिदमा बसेका 3 जनालाई कोरोना पोजिटिभ देखिएको थियो, जुन भारतीय नागरिकहरू थिए। लगातार मस्जिदमा संक्रमित भेटिएकै बेला वैशाख 5मा वीरगञ्जको महावीर चोकमा मास्क लगाएका 2 मुस्लिम महिलाले पैसा फालिदिएको हल्ला पनि फैलियो। यो प्रकरणलाई धेरैले दिल्ली स्थित निजामुद्दिन मरकज मस्जिदसँग जोडे, जहाँ धार्मिक अनुष्ठानका लागि 30 फागुनदेखि 2 गते चैतसम्म विश्वभरका तब्लिगी जमात भेला भएका थिए। यहाँ भेला भएकाहरूले भारतमा कोरोना भाइरस देशभर सारेको भन्दै मुस्लिम समुदायप्रति नै घृणा जगाउने अफवाह फैलियो। मस्जिदमा बसेकालाई लुकेको भनेर समेत प्रचार गरियो। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी भने उनीहरू लुकेको नभई फसेको बताउँछन्। पाकिस्तान, भारत र इन्डोनेसियामा 170 धर्मयामी मुस्लिम नेपालमा फसेको अन्सारीले बताए। दिल्लीको मर्कस मस्जिद हुँदै नेपाल छिरेर रोग फैलाएको भन्दै मुस्लिम विरुद्ध नेपालमा समेत टिप्पणी भए। कतिपय बौद्धिकहरूले नै संक्रमणको स्रोत नखुल्दै सतही टिप्पणी गर्न अघि सरे। जस्तो राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले वीरगञ्जदेखि उदयपुरसम्मका कोरोना संक्रमितहरू दिल्ली भेलाबाटै आएको भनेर ट्वीटमा मत राखे। उनले लेखेका छन्, जतिसुकै ट्राभल हिस्ट्री ढाँटे पनि ती दिल्लीकै धार्मिक भेलाबाट आएका हुन्, जबकि प्रहरी अनुसन्धानबाट उनीहरू मर्कज मस्जिदबाट आए नआएको खुलेकै छैन। यो विषय अनुसन्धान गरिरहेका विशेष ब्युरोका एक अधिकारीका अनुसार संक्रमितहरू भारतबाट आएको पुष्टि भए पनि मर्कज मस्जिदबाटै आएको भन्ने खुलेको छैन। कोरोना संक्रमण गर्ने आएको भन्ने प्रमाण भेट्नु त परको कुरा हो। सामाजिक सञ्जालमा त मुस्लिम समुदायका कारण कोरोनाले सखा पार्न सक्ने भन्दै उनीहरू विरुद्ध सरकारले कडा कदम चाल्नुपर्ने विचार पोखिए। उनीहरू भारतबाट आए पनि नेपालमा भाइरस फैलाउने उद्देश्यले भित्रिएको भन्नु हल्ला मात्रै हो। सचेत हुनुपर्नेमा लापरवाही भएको हुन सक्छ। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्, यस्तो हल्लालाई बेलैमा व्यवस्थापन गर्न सकिएन भने कोरोना भन्दा ठूलो महामारीका रूपमा आन्तरिक द्वन्द्व निम्तन सक्छ। तर यसलाई आरोप मात्र लगाएको हो भनेर बस्नुभन्दा पनि यसभित्र केही रहस्य त लुकेको छैन। यसतर्फ सबैको ध्यानाकर्षण हुन जरुरी छ। मुस्लिम अगुवाहरूले पनि अहिलेको समयमा मौन बस्नुभन्दा पनि यसभित्र केही रहस्य हुन सक्छ वा नहुन पनि सक्छ। त्यसलाई बेलैमा केलाउन जरुरी छ। नभए मुस्लिम समुदायमा अहिले विकराल रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरस नियन्त्रण गर्नको लागि मुस्लिम समुदायका अगुवा, समग्र मुस्लिम समुदाय र समग्र नेपालीले नै यसतर्फ सतर्कता अपनाउन जरुरी छ। किनभने रोगले न त जात चिन्छ, न त धर्म चिन्छ, न त समुदाय नै, न त देशलाई नै। यो कुनै धर्म वा जात जातिसँग जोडिएको विषय होइन। यो त अहिले विश्वमा नै विकराल रूपमा फैलिरहेको भाइरस हो। यो एउटा मानवताको कुरा हो। धर्म, जात जाति सबैलाई अहिले पछि छाडेर अहिले हामी मात्र लड्नुपर्छ कोरोना भाइरससँग। यस कोभिड-19 विरुद्ध हामीले जित प्राप्त गर्नको लागि अहिले सबैले एकताको साथमा एक रूप भएर अघि बढ्नुपर्छ, न कि यो समुदाय वा यो धर्मले फैलायो भन्ने आरोप लाउनु भन्दा पनि हामी सबै एकजुट हुन जरुरी छ र सबै समुदायले हामी त हाम्रो समुदायको मात्रै भन्नुभन्दा पनि हामी सबै नेपाली हौं र हामीले यसमा जित प्राप्त गर्नुपर्छ भनेर अघि बढ्नुपर्छ। मुस्लिम समुदायका अगुवाहरूले पनि हाम्रो समुदायमा छैन वा हाम्रो समुदाय निर्दोष छ अथवा हाम्रो समुदायले होइन भनेर बस्नुभन्दा पनि यसभित्र के छ त आन्तरिक रहस्य, त्यसलाई खोतल्न जरुरी छ। नभए विदेशबाट आएका आगन्तुकलाई किन त्यसरी प्रश्रय दिइरहेको छ? यसतर्फ मुस्लिम अगुवा र समस्त सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी छ।